विक्रम सम्वत 1981 साल पुस 8 गते भारतको बनारसमा जन्मिनुभएका कृष्णप्रसाद भट्टराई युवा अवस्थामै 2015 सालमा नेपालको पहिलो संसदको पहिलो सभामुख चुनिएका थिए। उनी 2046को जनआन्दोलनपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापनासँगै अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएर निर्धारित एक वर्षमै संविधान बनाउन सफल भएका थिए। विक्रम सम्वत 2003 सालमा नेपाली काङ्ग्रेस गठन गर्दादेखि नै नेपालको राजनीतिमा सक्रिय रूपमा संलग्न भट्टराईले 2007 सालको सशस्त्र क्रान्तिमा जनकपुर उदयपुर कब्जा गर्ने मुक्ति सेनाको कमान्डरको जिम्मेवारी सम्हालेका थिए। आफू प्रधानमन्त्री हुँदै गराएको 2048को आम निर्वाचनमा आफू काठमाडौँको क्षेत्र नम्बर 1बाट पराजित भएका थिए। पछि 2056को आम निर्वाचनमा नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्री भनेर भट्टराईलाई निर्वाचनको मुख्य आकर्षण बनाएपछि उनी पर्सा 1बाट विजयी भई छोटो समय प्रधानमन्त्री भएका थिए। गान्धीवादी सन्त नेता भट्टराई दृढ, अठोट र संकल्पका धनी व्यक्तित्व मानिन्छन्। उनी स्पष्ट वक्ता र सिद्धान्तनिष्ठ नेताका रूपमा चिनिन्छन्। हरदम हँसिलो रहने भट्टराईको सेन्स अफ ह्युमर उनको व्यक्तित्वको उच्च कोटिको शैली मानिन्छ। गम्भीर समस्यालाई हल्का रूपमा लिएर पचाउने क्षमता उनमा रहेको परिचितहरू सम्झन्छन्। पदमा बस्दा व्यक्तिगत लाभमा नमुछिएकाले उनलाई स्वच्छ छवि भएका नेताको रूपमा लिइन्छ। राजनीतिमा निष्ठा र मूल्य मान्यताप्रतिको प्रतिबद्धताकै कारण उनी पञ्चायती शासन व्यवस्थामा 14 वर्ष जेल जीवन बिताएका थिए। भट्टराईले 2047 सालको संविधान निर्माण र कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। विक्रम सम्वत 2047मा अन्तरिम सरकारका प्रधानमन्त्री बनेका भट्टराई 2048मा प्रधानमन्त्री निवासबाट एउटा ट्याङ्का, सुराही र छाता लिएर कुपन्डोल डेरामा फर्किएका थिए। बालुवाटार प्रवेश र त्यहाँबाट फर्किँदा निकै तामझाम देखाउने नेताहरूको भिडमा भट्टराई प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि छाता, माटाको सुराही र टिनको एउटा बाकस लिएर बाहिरिएका थिए। उनले 2007 सालको राणा विरोधी आन्दोलन, 2046 सालको जनआन्दोलन लगायत मुलुकको महत्त्वपूर्ण परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। विक्रम सम्वत 2047 साल वैशाख 6 गते गठित अन्तरिम सरकार र 2056 सालको निर्वाचनपछि नेपाली काङ्ग्रेसले बहुमत ल्याएपछि गरी उनले दुई पटक प्रधानमन्त्रीको रूपमा मुलुकलाई नेतृत्व प्रदान गरे। पार्टीको आन्तरिक कलह बढ्दै गएर 2058मा शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला उनकै नेतृत्वमा पार्टी विभाजित भएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका रूपमा अर्को पार्टी गठन भयो। यसबाट भट्टराई ज्यादै चिन्तित भए। पार्टी विभाजनको त्यस घटनापछि एक प्रकार उनी मौन बसे। दुई खेमा विभाजित नेपाली काङ्ग्रेसलाई एकीकरण गर्ने कार्यमा उनले ठूलो भूमिका निभाएका थिए। राजतन्त्रबारे भने उनको छुट्टै मत थियो। जनआन्दोलनपछि पनि उनी तत्कालै राजा हटाउने पक्षमा हुन्थेनन्। यद्यपि गणतन्त्रको स्थापना पश्चात उनी यस विषयमा मौन नै रहे। त्यसो त बीपी सिद्धान्तका साधक जसले कुनै न कुनै प्रकारको राजतन्त्र नेपालमा चाहिन्छ भनेर बारम्बार भन्थे। नयाँ राजनीतिक माहौलमा उनका कुरा सुन्न छाडिएपछि उनी मौन रहेको काङ्ग्रेस वृत्तमै बेला बेलामा चर्चा चल्ने गरेको छ। नेपाली काङ्ग्रेस गणतन्त्रको पक्षमा उभिने निर्णयमा पुगेपछि भट्टराईले पार्टीको सदस्यता परित्याग गरेका थिए। सन्त नेता भट्टराईको 2067 फागुन 20 गते शुक्रबार राति 11:26 काठमाडौँको नर्भिक अस्पतालमा मृत्यु भएको थियो। तत्कालीन समयमा उनले नेताहरूमा पैसा र मान प्रतिष्ठाको लोभ बढ्दै गएको बताएका थिए, जो अहिले पनि उस्तै छ। उनले देशलाई अघि बढाउने हो भने जनताको नैतिकता पनि माथि उठ्नुपर्ने र शिक्षामा पनि विशेष जोड दिनुपर्ने बताएका थिए। उनको अवसानपछि लामो समय बितिसक्दा पनि उनले त्यो बेला बोलेको कुरा नेपाली राजनीतिज्ञहरूले कति लागू गरे त्यसको समीक्षा गर्न जरुरी छ।
अहिले पनि म जनतालाई धेरै सुखी देख्दिनँ। अहिले पनि म शासन गर्ने मानिसहरूको लुब्धतामा कमी आएको म देख्दिनँ। उनीहरूमा पैसाको लोभ उत्तिकै छ, आइमाईहरूको लोभ उत्तिकै छ, अनि मानको लोभ उत्तिकै छ। त्यसरी चाहिँ दुनियाँमा चाहिँ यदि हाम्रो देशलाई बढाउने हो भने जनताको नैतिकता पनि माथि उठ्नुपर्छ, उँभो जानुपर्छ, तल खस्नु हुन्न, महिला पनि पुरुष पनि। र त्यसरी शिक्षामा।
अहिले किशुनजी पार्थिव रूपले उपस्थित छैनन्। उनी नभएको यो अवधिमा नेपाली समाजमा ठूलो उथलपुथल भइसकेको छ। देशप्रति समर्पित सामान्य नेपाली जनताका मनमा उनी र उनी जस्ता नेताको अभाव खट्किन थालेको छ। निश्चित हो, राजनीतिको शासकीय वृत्तमा किशुनजीको अनुपस्थिति कसैलाई खट्किएको छैन, तर लोकले उनको सदाचारलाई सम्झिएको छ। सुशासनका लागि उनको हुटुटीलाई मनन गरेको छ। अहिले जति पनि व्यथितिहरू देखिएका छन् त्यसले उनको सम्झनालाई झन टटकारो बनाएको छ।